हाम्रो सीमा सुरक्षा गुल्म खक्रौला कैलालीको युनिटभित्र पसेर केही गैर कानुनी हरकत भएको छ। यस्तो अवस्थामा बल प्रयोग गर्ने कुरामा कानुनले तपाईहरूलाई छेकेको छैन। यस्तो कुराहरूलाई चाहिँ सङ्गठनले सिरियसली रूपमा हेरेको छ। अपराधीलाई, तस्करीलाई माया गर्ने होइन, यसलाई कानुनले ठोक्नुहोस्। यो युनिटभित्र छिरेर यस्तो गर्दा पनि बसेर हेर्ने, यो कुरा तपाईँहरूले सम्झिनुहोस्। घरमा डाँका लाग्दा, घरमा चोर आउँदाखेरि तपाईँहरू हेरेर बस्न मिल्छ? मिल्दैन। यो यस्तोको तत्काल प्रतिवाद गर्ने कानुनले पनि दिएको छ र कानुनले नदिएको आम नागरिकलाई पनि डाका मार्न आउने, लुट्न आउने, हतियार लुट्न आउनेलाई प्रतिवाद गर्नलाई र परेको बेला ज्यान तलमाथि पऱ्यो भने पनि त्यो खत गर्नलाई कानुनले छोकेको छैन। यो कार्य चाहिँ यो बाहिनी अन्तर्गत अब नहोस् भन्ने मैले कामना पनि यहाँहरूलाई गर्न चाहन्छु। मैले सुनेको यो चाहिँ एकजना पक्राउ परेको छ अरे, त्यो पनि त्यो हाम्रो अभद्र व्यवहार मात्रै मुद्दा चलेको छ भन्ने मैले सुने। त्यस्तो होइन। यिनीहरूलाई हात हतियार, खर खजाना लुटपाट र सरकारी युनिटमा सुरक्षा फौजमाथि आक्रमण गर्न गएको मुद्दामा यहाँहरूले मुद्दा चलाउनु हुनेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। यसलाई सङ्गठनले सिरियस रूपमा लिएको छ र जो मान्छे हाम्रा कर्मचारीहरू त्यहाँ बसेर त्यस्तो अवस्थामा पनि फोटो खिचेर बस्ने केही अफसरहरू छन्, उनीहरूलाई पनि निलम्बनसहित कारवाही हुँदै जाने बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। यो सम्पूर्ण बाहिनी मातहतले यो कुराहरू चाहिँ राम्रोसँग बुझेर काम गरोस्।